त्यही दृश्य आँखामा आइरहेको थियो रातभरि।
5 र 6 को बिच, त्यही 5:30 6 को बिचमा।
हामी खासै परिचय पनि थिएन कि बोलीचाली पनि थिएन। भएको छ, हिजै भएको हो आत्महत्या।
यही
झुन्डिरहेछ कि झुन्डिसक्यो भनेर।
उज्जवल भविष्य टिभी।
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 नयाँ नयाँ भिडियोहरू हेर्नको लागि यस च्यानलमा सब्सक्राइब, लाइक र कमेन्ट गर्न नबिर्सिनुहोला। धन्यवाद।
मेरो नाम देवेन्द्र चौधरी, म नवलपरासीबाट हो।
मेरो नाम अब्दुल कयुम शाह, म भैरवादेखि हो।
कति वर्ष भयो यो घरमा बस्नु भएको तपाईँ?
हामीले बसेको त अब लगभग 3 वर्ष भइसक्यो, त्यति हो।
3 वर्षदेखि यहीँ बस्नु भएको?
3 वर्ष भइसक्यो।
ए, के गर्नुहुन्छ यहाँ तपाईँहरू?
हामी अहिले यहाँ पढ्ने हो, इन्जिनियरिङ पढ्ने हो यहाँ एडभान्स कलेजमा। अहिले हाम्रो लास्ट इयर हो।
लास्ट इयर दुइटैको सँगै?
हाम्रो सेम सँगै पढ्ने हो क्या हामी,
एउटै पढ्ने हो।
तपाईँको छिमेकमा त्यो पल्लो पछाडिको घरबाट दुर्घटना भएको छ?
भएको छ, हिजै भएको हो आत्महत्या।
यही
तपाईँले उहाँलाई चिन्नुहुन्थ्यो या हुन्थेन?
होइन, खासै चिनिन्थेन। अहिले बल्ल बल्ल लगभग 1.5-2 महिना भएको थियो आएको, त्यसरी खासै परिचय पनि थिएन। अनि हामी पढ्ने विद्यार्थी बिहान लगभग 7 बजीदेखि बेलुकाको लगभग 3 बजीसम्म कलेजमै हुन्छौँ अनि आउँछौँ, आफ्नो कार्यमा बिजी हुन्छौँ। त्यस्तो खासै परिचय थिएन, केही थिएन त्यस्तो।
तपाईँले के देख्नुभयो? तपाईँ आउँदा गतिविधि कस्तो थियो, के थियो?
होइन,
उहाँहरू आएर बस्दाखेरि
हामी कलेजमा थियौँ, होइन हामी कलेजबाट ठ्याक्कै आएको थियौँ लगभग 5।
होइन, उहाँ 1.5 महिनाको अन्तरालमा बसिरहँदा
त्यस्तो खासै परिचय पनि थिएन कि बोलीचाली पनि थिएन, त्यसरी खासै इन्ट्रेक्सन भएको थिएन, कहाँ बस्नुहुन्छ के गर्नुहुन्छ उहाँ।
आउँदा जाँदाको गतिविधि कस्तो देख्नुभयो?
त्यस्तो त अब नर्मलै थियो, सबै मान्छेहरूको नर्मल, अरू मान्छेहरू बसे चाहिँ उहाँहरू पनि नर्मलै थियो।
जस्तै घटना घट्यो नि, घटना कतिखेर घट्यो होइन, तपाईँहरूले कतिखेर थाहा पाउनुभयो, त्यसपछिको माहौल कस्तो थियो?
होइन, जस्तै लगभग कति 5:30 बजिरहेको थियो है,
5 र 6 को बिच, त्यही 5:30 6 को बिचमा।
हामी आफ्नै पढिरहेको थियौँ है, अनि उहाँको सायद बुढा र खोइ आफन्त आयो, अनि यसो हल्ला सुन्यौँ कि भित्र बाहिर, अनि हामी पनि बाहिर आएको, के भयो के भयो भनेर है। अनि सायद उता पाल छ है, पालबाट हेरेको के उता सायद देखियो के कि झुन्डियो रहेछ भनेर होइन। अनि उहाँ कराउनु भयो कि आउनु बाहिर आउनु बाहिर के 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 के, अनि हामी पनि बाहिर आएको। अनि यसो अब ढोका खोल्नु पऱ्यो, थाहा पनि थिएन कि ठ्याक्कै कि झुन्डिरहेछ कि झुन्डिसक्यो भनेर। अनि हामी बाहिर आएको, अनि ढोका खोल्नु पऱ्यो, ढोका खोल्नु पऱ्यो। अनि म उताको एउटा भाइ मिलेर ठ्याक्कै ढोका खोलेको, अनि देखियो कि उहाँ झुन्डिनु भएको छ।
श्रीमान छोरी हुनुहुन्न थियो उहाँसँग? त्यो त्यति बेला त्यो घटना घटाएको थियो नि, त्यति बेला श्रीमान छोरी हुनुहुन्न थियो?
को थियो आफन्त कोही?
अब घटना घटेको त थाहा भएन ठ्याक्क कति बेला घटना घटेको थियो, तर हामीले थाहा पाउँदा उहाँको श्रीमान र एउटा खोइ आफन्त थियो।
भित्रबाट ढोका लगाएको रहेछ?
ढोका भित्रबाट लगाएको रहेछ।
कस्तो डोरीमा कि केमा, सलमा?
ठ्याक्कै त्यो सलको हुन्छ नि, अनि त्यो झ्यालमा झुन्डेको थियो सलमा।
अनि सुन्नु न, जस्तै अब त्यो घटना घट्यो बेलुका होइन, प्रहरीले 10:30 बजीतिर लानुभयो भन्ने कुरा पनि हामीले बुझ्यौँ। त्यसपछि सबैजना यो फ्लाइटकै मान्छेहरू चाहिँ जानुभएछ बाहिर, भन्नु भाग्नु भएछ
तर्सेर।
तपाईँहरू दुईजना यहीँ बस्नु भएछ?
अब यहीँ बस्नु पऱ्यो, हाम्रो ठेगाना पनि थिएन कहाँ बस्ने कहाँ बस्ने। अब विद्यार्थी कहाँ ठाउँ पनि हुँदैन नि, आफन्तहरू पनि छैनन् खासै, हामी यहीँ बस्यो।
यहीँ बस्नु।
अब जसो डर त लाग्यो, धेरै नै लाग्यो।
डर लाग्यो लागेन?
अब ठ्याक्कै आफै आफै प्रत्यक्ष देखेपछि त्यो लास होइन, अलि मरेको मान्छेलाई डर लागिहाल्छ, गाह्रो भयो अलिकति।
उहाँहरूको घरमा चाहिँ को को हुनुहुन्थ्यो फ्यामिलीमा सदस्यहरू?
पछि केही थाहा पाउनुभयो तपाईँले?
आफन्तहरू धेरै आएको थियो त्यहाँ भेट्न, अब ठ्याक्कै को को थियो थाहा भएन। अब
अहिले त बुढा बुढी अनि एउटा छोरी।
पहिला त बुढा बुढी र एउटा छोरी बस्थे।
ए, कत्रो छोरी?
छोरी लगभग 8 वर्षको थियो।
कतिमा पढ्नुहुन्थ्यो थाहा छ?
त्यो त ठ्याक्कै थाहा भएन, धेरै परिचय पनि थिएन खासै कि हाम्रो।
भनेपछि तपाईँहरू राति निस्किनु भएन होला?
राति त म डरै लागिरहेको थियो, निस्किन त कुरै भएन। जसो तसो सुत्यो, सुत्नु पनि गाह्रो भयो कि अब सुतिन्छ जागे फेरि जाग्ने बिउजिने त्यस्तै भइरहेको थियो।
दुईजनामा कसले चाहिँ धेरै डर लाग्यो?
डर त अब उत्तिकै लाग्यो, के थोरै धेरै त के भन्ने, ठ्याक्कै नाप्न मिल्दैन।
घटिसकेपछि तपाईँहरूको मनमा उब्जिएका कुराहरू कस्तो छ त्यो बारे अलिकति भन्नुहोस् न।
अब जे कुरा त्यही अब यस्तो यस्तोले अब धेरै अब असर पार्छ विद्यार्थीहरूलाई है, विद्यार्थीको मनसायमा आजकल त्यही दिमागकै कुराहरू धेरै भइरहेछ, डिप्रेसनले एन्जाइटीले धेरै मान्छेहरू त्यस्तो घटना भइरहेछ। अनि हामीलाई पनि फरक पर्छ, त्यही दिमागमा हुन्छ, दिमागलाई डिस्टर्ब हुन्छ, त्यस्तै त्यस्तै हो, असर त पर्छ, धेरै नै पर्छ।
जस्तै उहाँहरू नि त्यो कामको कुरा गर्नुभयो होइन, उहाँकै कुरा गरौँ हामीले, विशेष उहाँकै कुरामा छौँ आबद्ध हामी होइन।
हजुर।
कति बजे काममा जानुहुन्थ्यो, कतिखेर आउनुहुन्थ्यो?
अब आउने त अब बेलुकै हो, ठ्याक्कै अफिस टाइम नै हो।
भनेपछि उहाँहरू बिहान हिँड्नुभयो?
हामी त बिहानै हिँडिहाल्थ्यौँ, 7 बजी, हामीलाई थाहा थिएन कति बजी जानुहुन्थ्यो, तर अब त बेलुका आउनुहुन्थ्यो।
हजुर, बेलुका आउनुहुन्थ्यो।
केमा काम गर्नुहुन्थ्यो उहाँहरू थाहा छ तपाईँलाई के?
त्यो पनि थाहा छैन ठ्याक्कै केमा काम गर्नुहुन्थ्यो।
जस्तै तपाईँले बस्दाखेरि यहीँनिर बसेपछि त अब तपाईँहरूलाई त थाहा हुन्छ नि त होइन, कहिलेकाहीँ यसो ठ्याक्क ठुक्क झगडा पर्ने हेर्ने त्यस्तो के सुन्नु
होइन, झगडा त थिएन त्यस्तो, ठ्याक्कै नर्मलै थियो क्या सबैहरू, त्यस्तो के सुनेको थियौँ। ठ्याक्कै 2 महिना भयो त दुई खासै दिन पनि भएको थिएन, झगडा पनि त्यस्तो खासै सुनिएन खासै।
त्यस्तो थिएन है? आफन्तहरू आउने चाहिँ कतिको बाक्लो थियो अथवा?
आफन्तहरू त्यस्तो त थिएन, नर्मलै थियो, सबैको जसरी आउँछन् जान्छन् त्यस्तै थियो।
लगभग धेरै डराइहाल्ने। अनि हामी बाहेक अरू त सबै भागिसके राति नै होइन, कोही जाने अब हाम्रो यही छ कलेज यहीँ हो, बस्ने यहीँ हो, अब अरू ठाउँमा जानु भएन। राति जसरी तसरी अब डराएरै भयो नि अब बस्नु पर्यो। त्यही हो।
तपाईँ के भन्नुहुन्छ?
त्यस्तै हो, अब के भन्ने, तर्सियो, धेरै तर्सियो, दिमागले डिस्टर्ब भयो है।
होइन। हजुर
अब हाम्रो अब फाइनल इयर इक्जाम, अब फाइनल इयर हो, अब इक्जाम पनि लगभग पर्सिबाट इक्जाम पनि छ। अब त्यही अब यसले अब त धेरै दिन दिमागमा छाप परेकै छ त्यो, ठ्याक्कै त्यो दृश्य हेरेपछि दिमागमा डिस्टर्ब भइहाल्छ।
हाम्रो पढ्नमा डिस्टर्ब भयो।
हजुर
पहिलोचोटि हेरेको मरेको मान्छे, त्यो पनि झुन्डेको, अलि यसो दिमागमा डिस्टर्ब भइरहेको छ धेरै।
हजुर।
कस्तो कस्तो बोलचाल त थिएन, त्यही पनि अब सधैँ हिँडेको मान्छेलाई अब
बोलचालहरू यसो
बोलचाल थिएन, देखिन्थ्यो भेटिन्थ्यो सधैँ, त्यही हो।
त्यस्तो अब त्यस्तै अनि गाह्रो भयो क्या अलिकति।
प्रहरीले कतिको तपाईँलाई सोधपुछ यताउता केही गर्यो त्यसले कुनै?
सोधपुछ त गऱ्यो अलिअलि, कसले ढोका तोड्यो त्यति हो।
प्रहरीले
कसले कसले खोल्नु भएको ढोका चाहिँ?
म र एउटा साथी हामी सबै सँगै थियौँ, अनि अब हानेको खुट्टाले अनि त्यो भाँचियो।
प्रहरी आए कमसेकम लगभग
भनेपछि उहाँको श्रीमानहरू नआइकन तपाईँहरूले ढोका खोल्नु
होइन, उनीहरू श्रीमान आएपछि के, श्रीमान ड्युटी आएपछि अनि भने खोल्न पऱ्यो खोल्न पऱ्यो, अनि सँगै ढोका खोलेको, खुट्टाले हाने।
ए अरू के के भन्यो प्रहरीले, के के सोध्यो,
प्रहरी आए, सबैको नाम लेखे होइन, को को थियो, को को ढोका खोल्यो, को को देख्यो यो दृश्य होइन, सबैको नाम सोधेँ। अनि त्यसपछि सबैसँग कुराकानी गरेँ। अनि कुरा गरेपछि अब रिपोर्ट बनाएँ के के थियो। अनि त्यही अब तपाईँहरूले के देख्नु भएको छ कि नै, अब के कसो झगडा हुन्थ्यो हुन्थेन, त्यस्तो कुराहरू,
के भनेर सोधेको थियो प्रहरीले त्यो भन्नु?
त्यही बुढाबुढीको रिलेसन कस्तो थियो, पहिला झगडा हुन्थ्यो कि हुन्थेन कस्तो, हामीलाई त खासै थाहा पनि छैन केही।
बुढाबुढीको रिलेसन।
हामीले त्यही भन्दैौँ, हामीलाई केही थाहा छैन, बल्ल 2 महिना भएको थियो आएको, के भन्ने।
सोधपुछको लागि तपाईँलाई लिएर जान्छु फेरि या लिएर गयो कि
सम्पर्क नम्बर, मोबाइल नम्बर लेखेर जानुभएको छ, अब पछि काम पऱ्यो भने सम्पर्क गर्नुहुन्छ।
त्यो त थाहा छैन, हामीले नम्बर लिएर जानुभएको छ, इन्क्वायरीको लागि त बोलाउन सक्नुहुन्छ।
ए त्यसो भए तपाईँले अब यो केही पनि राम्ररी थाहा भएन यहाँ अब के भयो होइन?
थाहा भएन, अब त्यो कहाँ थाहा हुन्छ।
अहिले कस्तो महसुस भइराखेको छ तपाईँले यो? अब हामीहरू बारम्बार मिडिया पनि आइरहन्छ होला होइन, अनि प्रहरी पनि आइराखेको छ र परिवारबाट तपाईँलाई कस्तो किसिमको फोन सोन आएको छ कि छैन, तपाईँ के भनिराख्नु भएको छ कि छैन, के छ?
त्यही अब घरको मान्छेले हामीले पनि खबर गरे हो, घरको मान्छेले अब नडराइकन बस बाबु, यस्तै हो। अब
आफ्नो पढाइमा ध्यान दियो, अब यस्तै भइरहन्छ, के भन्ने अब।
घरबेटीले के भन्नुभएको छ?
घरबेटीले त केही भन्नु भएन।
आउनु भएको छ कि छैन मुनि?
हजुर,
मुनि आएर तपाईँहरूसँग यसो नडराउनु यताउति के भन्नु?
त्यस्तो त के भन्नु भएन, त्यो पुलिसहरूसँग के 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 कुरा गरिराख्नु भएको थियो, अनि हामीसँग त्यस्तो के भन्नु भएन,
घरबेटीले तपाईँसित सल्लाह यताउता के?
के त्यस्तो के भन्नु भएन।
सबै मान्छे यहाँ अब डराइसकेका छन्, के भन्ने, सबै त्यस्तै हो।
राति त सबै मान्छेले गाह्रो भयो थियो बस्न, हामीलाई झन् गाह्रो भयो, किन हामी ठ्याक्कै नजिकै छ एउटा यहाँ हामी बस्छौँ।
अरू चाहिँ अब रुम छोडेर जाने नै भन्दै हुनुहुन्छ कि के भन्दै हुनुहुन्छ?
त्यस्तो पनि कुरा आयो यहाँ हाम्रो नजिकैको अब छोड्ने विचारमा छन् क्या, अब डराएर अब के हुन्छ अब।
त्यस्तो त कुरा हो।
अरू छेउछेउमा बस्नेहरू कस्तो खाले व्यक्तिहरू हुनुहुन्छ? जस्तो तपाईँहरू जस्तो विद्यार्थी हुनुहुन्छ कि परिवारका तपाईँ?
उहाँहरू पनि विद्यार्थी हो, जस्ट बुढाबुढी उहाँहरू त अब अफिसियल भइहाले काम गर्ने मान्छे, तर हामी यता साइडमा भएको सबै विद्यार्थी नै हो, पढ्ने गाउँतिरकै हो।
अब अहिले अब यस्तो घटना घटिसकेपछि तपाईँहरूलाई अलिकति भए पनि टर्चर त पक्कै पनि भएको छ होइन? मैले अघि पनि दोहोऱ्याएँ होइन।
यसो त मानसिक त तनाव भइहाल्छ अलिकति।
अब अगाडि कोठा नसर्ने नै हुनुहुन्छ के छ?
अहिले त हामी सर्न सकिँदैन, अब हाम्रो फाइनल इयर इक्जाम छ, सर्यो भने झन् दिमाग डिस्टर्ब हुन्छ, नयाँ ठाउँमा नयाँ परिवेशमा फेरि एडजस्ट गर्न गाह्रो हुन्छ नि। त्यसैले अब एक महिना जसरी तसरी एडजस्ट गरेर इक्जाम दिएपछि त्यसपछि विचार गरौँला।
घरबाट तपाईँको त्यही नडराउ भन्ने मात्रै कुरा आएको छ।
त्यही भन्नुभएको छ, नडराउ।
घरबेटीले पनि त्यति नै भन्नुभयो होइन, प्रहरीले बोलाउँछु मात्रै भनेको छ।
त्यस्तै त्यस्तै छ अब कुराकानी। बोलाउँछ अब त्यो इन्क्वायरीलाई आउन बोलाउन सक्नुहुन्छ।
इन्क्वायरीले अब हुनसक्छ।
अब ठ्याक्कै हामी नजिकको परिहाल्यौँ नि, छिमेकी।
तपाईँहरू जस्तो एउटा यङ जेनेरेसनको मान्छेले यस्तो घटना र प्रकृति देख्दाखेरि मनमा उब्जिएको कुरा के लाग्यो?
अब के भन्ने, आजकल जताततै प्रब्लमै छ है।
अब कसैलाई के प्रब्लम हुन्छ, कसैलाई के प्रब्लम हुन्छ, तर अब के भन्ने, हिम्मत हार्नुहुन्न, तै पनि अब कसैलाई धेरै समस्या हुन्छ है, कोही सहन सक्दैन, चाँडै गिभअप गर्छ। त्यो गिभअप चाहिँ गर्न हुँदैन, अब बाँच्नै पऱ्यो, के गर्ने। त्यो पनि आजकल नेपालमा पनि अब सुसाइडको सङ्ख्या धेरै नै भएको छ है। त्यो त अब नराम्रै कुरा हो, अब हिम्मत हार्नुहुन्न, तै पनि समस्या छ, अब त्यसको हल त आफैले थाहा होला, कसैलाई थाहा हुँदैन।
तपाईँले बोल्नु आफ्नो राय दिनु, तपाईँ पनि भन्नु न।
तपाईँ के भन्नुहुन्छ?
त्यस्तै हो, अब सुसाइड गर्न त सबैले अब
हुँदैन।
सुसाइड त अब है यस्तोले त हामीलाई धेरै फरक पर्छ होइन। अब यहाँ सुसाइड भएछ, अब कहिले अन्त्य सुनिन्छ, कहिले कहाँ सुनिन्छ, त्यसले गर्दा मान्छेको अलि जुन हुन्छ नि भित्री तनाव मान्छेको बढ्दै जान्छ, डर बढ्दै जान्छ है बिस्तारै। त्यही भएर यस्तो हुनु हुँदैन म भन्न चाहन्छु होइन। मान्छेले हार खानु भएन, हारेस खाएर मान्छे यस्तो गर्दो रहेछ, त्यही हो।
त्यस्तै हो।
हुन्छ।
हस्, thank you.
हुन्छ सर।